नमस्ते सम्पूर्णमा, 안녕하세요 여러분। आजको भिडियोमा हामी फाङ्गुम र खुम्बाङको बारेमा हेर्छौँ। फाङ्गुम भनेको के हो, खुम्बाङ भनेको के हो, यी कुन अवस्थामा प्रयोग गर्ने हैन, इक्जाममा आयो भने कुन अप्सन कतिखेर हामीले प्रयोग गर्ने, चुज गर्ने भन्ने सम्बन्धमा आजको भिडियो हुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो जस्तो लाग्छ त्यस्तै कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला र च्यानल सब्सक्राइब नगर्नुभएको साथीहरूले कृपया च्यानल सब्सक्राइब गर्नुहोला। यी दुईवटा फाङ्गुम र खुम्बाङ भनेको एडभर्ब्स हुन्। सुरुमा हामी फाङ्गुमको बारेमा हेरौँ। फाङ्गुम भनेको के हो त भन्दाखेरि नेपालीमा ठ्याक्कै उल्था गर्दा यसलाई भर्खरै भन्ने, भर्खरै भर्खर भनेर भनेको निकट भूतकाल हैन, निकट भूतकालका एकदम नजिकै भर्खरै भन्ने भूतकाल भनेको विगतको समयको कुरा हो। अब यहाँ हेरौँ, यहाँ तलतिर के लेखेको छ, सधैँ विगतको घटनाहरू अर्थात् कार्यहरूको बारेमा कुरा गर्दा प्रयोग गरिन्छ भनेर भनेको छ। जहिल्यै विगतको घटनाहरू अर्थात् विगतका कार्यहरूको बारेमा कुरा गर्दा चाहिँ यो फाङ्गुमको प्रयोग गरिन्छ। अनि यसको पछाडि सधैँ भूतकालको मात्र प्रयोग हुन्छ हैन, यसको पछाडि जहिले भूतकालको मात्र प्रयोग हुन्छ है। अब यसको इक्जाम्पलहरू त्यहाँपछि अझ बढी क्लियर हुन्छ। जस्तै भनेर मैले इक्जाम्पल ल्याएको छु, दुईवटा हेरौँ। एक नम्बरको इक्जाम्पल, तिमीले भर्खरै के भनेको हैन, कसैले केही भन्यो कहिले, भूतमा हैन, विगतमा, तर मैले बुझिनँ, फेरि उसलाई सोधेँ मैले तिमीले भर्खरै के भनेको भनेर सोधेँ। अब यसलाई कोरियन भाषामा हेरौँ त, फाङ्गुम लगाएर ननुन फाङ्गुम मोरागो हेस्सयो हैन, फाङ्गुम आयो कि आएन। अब यो माथिको नियमले के भनेको छ, पछाडि जहिले भूतकालको मात्र प्रयोग भनेर भनेको छ कि छैन, यहाँ हामीले त्यसलाई मिट गरेको छ कि छैन। हेस्सयो, हेस्सयो भनेको त पास्ट हो हैन। ननुन फाङ्गुम मोरागो हेस्सयो, तिमीले भर्खरै के भनेको है। ल त्यसै गरी दोस्रो इक्जाम्पल हेरौँ त, म भर्खर बिउजेँ हैन, भर्खर क्या, अहिले भर्खर, निकट भूतकाल हैन। अब यसलाई कोरियन भाषामा नानुन फाङ्गुम इरनासयो, यो बिउजेँ भनेको चाहिँ उठेँ भनेर भनेको हो, भर्खर उठेँ भनेर भनेको है। त्यसै गरी अगाडि जाउँ त, अब खुम्बाङको बारेमा हेरौँ। खुम्बाङ भनेको के हो त हैन, यसलाई नेपालीमा के भन्ने, तुरुन्तै भनेर भन्ने। यसले निकट भविष्य हैन, नजिकैको भविष्य है, अब हुन गइहालेको, अब एकैछिनमा भइहाल्छ हैन, हो यस्तोलाई जनाउँदाखेरि चाहिँ हामीले खुम्बाङको प्रयोग गरिन्छ। अब यहाँ तलतिर के लेखेको छ त्यो हेरौँ त, भविष्यको घटनाहरू अर्थात् कार्यहरूको बारेमा कुरा गर्दा प्रयोग गरिन्छ। यसको पछाडि भूतकाल पनि आउँछ र भविष्यकाल दुइटैको प्रयोग हुन्छ। हेरौँ है, यसमा अलि बढी ध्यान दिनुपर्नेछ है। फाङ्गुममा त पछाडि के आउँछ, जहिले भूतकाल मात्रै आउँछ भने यो खुम्बाङमा चाहिँ भूतकाल पनि आउने भयो र भविष्यकाल पनि आउने भयो है। अब हेरौँ कुन अवस्थामा भूतकाल र कुन अवस्थामा भविष्यकाल आउँछ भन्ने कुरा मजाले हेर्नु है, ध्यान दिएर हेर्नु, कपीमा लेख्नु पनि। जस्तै इक्जाम्पलमा हेरौँ, सुरुमा हामीले भविष्यकालको बारेमा हेरौँ। यो खुम्बाङको पछाडि भविष्य यो त आउँछ, यो यसको नियमै हो, तर भूतकाल कतिखेर आउँछ त्यो अहिले एकछिनमा हेरौँला। सुरुमा भविष्यकालको बारेमा हेरौँ। एक नम्बर इक्जाम्पल, म यो काम तुरुन्तै गर्नेछु भनेर भनेको छ हो, गर्नेछु, एकछिनमा गर्नेछु, भविष्यमा गर्नेछु, नेछु भनेको भविष्य हो नि त। अब नानन यी इरुल खुम्बाङ हाल कयो अर्थात् कम्निदा है किन, म यो काम चाहिँ तुरुन्तै गर्नेछु क्या, अब लगत्तै गर्नेछु, तुरुन्तै भनेर भनेको। दोस्रो इक्जाम्पल, आमा तुरुन्तै खाना पकाउनु हुनेछ, हुनेछ आयो कि आएन, यो भनेको निकट भविष्यको हो क्या, अब लगत्तै पकाइहाल्नुहुन्छ भनेर भनेको हो। अमनिगा खुम्बाङ उम्सिगुल मान्दुल कम्निदा, अब खुम्बाङ हैन लगत्तै क्या तुरुन्तै पकाइहाल्नुहुन्छ भनेर भनेको है। र त्यसै गरी अगाडि जाउँ त, अगाडि के भनेको छ, अब यो नोट नछुटाउनु तपाईँहरूले, यो नोट धेरै इम्पोर्टेन्ट छ। यहाँ हामीले खुम्बाङको बारेमा अझ बढी क्लियर हुन्छ। नोट नम्बर 1, खुम्बाङ चाहिँ जहिले भविष्यको लागि मात्र प्रयोग गरिन्छ भन्ने छैन। कहिलेकाहीँ आफूले सोचेको भन्दा पनि छिटो छोटो समयमा कुनै कुरा सम्पन्न भयो भने खुम्बाङको प्रयोग गरिन्छ। यस्तो अवस्थामा खुम्बाङको पछाडि चाहिँ भूतकाल आउँछ है। कुरो बुझ्नुभयो? कुनै कुरा हामीले सोचेको भन्दा छिटो अर्थात् छोटो समयमा कुनै कुरा सम्पन्न भयो भने त्यहाँ हामीले आश्चर्यता प्रकट गर्दा पनि खुम्बाङको प्रयोग गरिन्छ, तर यस्तो अवस्थामा चाहिँ पछाडि भूतकाल आउँछ भनेर भनेको छ हैन। यो नोटले मात्रै नबुझिला, मैले केही इक्जाम्पल ल्याएको छु, त्यो इक्जाम्पल पनि हेरौँ, अझ बढी क्लियर हुन्छ। जस्तै भनेर ल्याएको छु है। इक्जाम्पलमा यो खुम्बाङको पछाडि कतिखेर पास्ट टेन्स आउँछ, भूतकाल आउँछ, हेरौँ। इक्जाम्पल नम्बर 1, यति छिटो मर्मत गर्नुभयो भनेर मैले आश्चर्यता प्रकट गर्दैछु। यसको लागि एउटा सिनारियो क्रिएट गरौँ हैन। मानौ कि मेरो घडी बिग्रियो, म कहाँ गएँ? मर्मत केन्द्रमा गएँ हैन, त्यहाँ लगेर दिएको। अब मैले सोचेको थियो यो घडीलाई केही समय लाग्ला मर्मत गर्न भनेर सोचेको थिएँ, तर मैले सोचे भन्दा छिटो उक्त घडी चाहिँ मर्मत गरिदियो हैन। अनि हो त्यस्तो अवस्थामा चाहिँ मैले के भन्छु? खुम्बाङ खोच्यासुम्निका, हो यति छिटो मर्मत गर्नुभयो भनेर मैले त्यहाँ आश्चर्यता प्रकट गर्छु क्या है। हो यस्तो अवस्थामा खुम्बाङको पछाडि भूतकाल आउँछ। यो भनेको छिटो भन्ने अर्थ जस्तै हो क्या यो खुम्बाङको अर्थ है। खुम्बाङको पछाडि भूतकाल आयो भने यो खुम्बाङको अर्थ चाहिँ पालीको जस्तै हुन्छ क्या, छिटो भन्ने हुन्छ है। त्यसै गरी दोस्रो इक्जाम्पल हेरौँ त, म त्यो केटीसँग कुराकानी गर्दै थिएँ, तुरुन्तै मायामा फसेँ हैन। अब कुराकानी गर्दै थिएँ, अब आज गरौँला भोलि गरौँला, यसरी बिस्तारै बिस्तारै फस्दै जाउँला भन्ने सोच थियो, तर उल्टो भइदियो क्या। कुराकानी गर्दै थिएँ, म त फसिगएँ, सोचेको भन्दा छिटै फसेँ भनेर भनेको है यो। अनि यसलाई कोरियन भाषामा हेरौँ त, नानुन खु यजाहागो यागी हागो होइसनुन्दे खुम्बाङ सारङ्गे पाजिन्दा भनेर भनेको छ। हेरौँ है, यो पाजिन्दा भनेको फसेँ भनेर भनेको है, कुन टेन्समा? पास्ट टेन्समा। यो न आएछ नि यहाँ, न र उनले केलाई जनाउँछ? पास्टलाई जनाउने हो नि त हैन, फ्युचरलाई जनाउने ल र उनले, अनि प्रेजेन्टलाई जनाउने नुनले हो नि त हैन। यो पाजिन्दा भनेको फसेँ भनेर भनेको है। हेरौँ यहाँ पनि खुम्बाङ आयो, खुम्बाङ पछाडि पाजिन्दा भनेको पास्ट टेन्स आएको छ, फसिसकेँ भनेर भनेको हो नि त। हो यस्तो अवस्थामा खुम्बाङको पछाडि के आउँछ? पास्ट टेन्स आउँछ हैन। जहाँ चाहिँ यो खुम्बाङको अर्थ छिटो, तुरुन्तै हैन, छिटो एकदम पाल्ली हो। यस्तो अवस्थामा पनि हामीले खुम्बाङ प्रयोग गर्न सक्छौँ। ल अर्को हेरौँ त, तलतिर के भनेको छ त, तलतिर जाउँ। नोट नम्बर 2, नोट नम्बर 2 धेरै इम्पोर्टेन्ट छ है। यो भनिराख्नु त पर्दैन, त्यही पनि एकचोटि भनिसकेपछि अझ बढी सम्झिनलाई सहज हुन्छ भनेर मैले लेखेको हो। हेरौँ, फाङ्गुमको पछाडि ग्रामर जस्तै सेयो उसेयो, लौल्कायो, बसिदा उप्सिदा प्रयोग गरिँदैन है। फाङ्गुमको पछाडि गरिँदैन। फाङ्गुमले जनाउने केलाई हो? पास्टलाई हो। तर सेयो उसेयोले त गर्नुहोस् भनेर आदेश दिँदाखेरि हामीले यो भनिन्छ हैन। आदेश त अब विगतमा दिँदैन नि त, भविष्यको लागि दिने हो हैन, वर्तमानको लागि दिएला तर पास्टको लागि दिँदैन। तर यो फाङ्गुमको पछाडि जहिले पास्ट टेन्स आउँछ, यो भनिराख्नु पर्ने थिएन, त्यही पनि भनिसकेपछि अझ बढी सहज हुन्छ भनेर मैले लेखेको हो यो। अनि तर खुम्बाङको पछाडि चाहिँ प्रयोग गरिन्छ भनेर भनेको छ है। फेरि ध्यान दिउँ, फाङ्गुमको पछाडि चाहिँ ग्रामर जस्तै सेयो उसेयो, लौल्कायो, बसिदा उप्सिदा प्रयोग गरिँदैन, याद गर्ने, तर खुम्बाङको पछाडि गरिन्छ। इक्जाम्पलबाट हेरौँ, इक्जाम्पलमा अझ बढी क्लियर हुन्छ। जस्तै 1 नम्बरको इक्जाम्पल, हामी भर्खरै जाउँ कि? भर्खरै, भर्खरै भनेको के हो? फाङ्गुम हो। फाङ्गुम भनेको के हो? भर्खर हो कि होइन? तर नोटले के भनेको छ? फाङ्गुमको पछाडि सेयो उसेयो, लकायो उल्कायो, बसिदा उप्सिदा प्रयोग गर्न पाइँदैन भनेर भनेको छ कि छैन? हो। औँकी भनेको त लकायो उल्कायो हो। उरिनुन फाङ्गुम खाल्कायो, फाङ्गुम भनेको भर्खरै हैन। कतिपय हामी नेपाली बोल्दाखेरि भर्खरै भनेर भनिन्छ क्या, तर कोरियनमा मिल्दैन है, त्यो विचार गर्ने। उरिनुन फाङ्गुम खाल्कायो भनेर भनौँ भने मिल्दैन, फाङ्गुम पछाडि ल उल्कायो लाउन पाइँदैन है, यो ध्यान दिने। अर्को इक्जाम्पल हेरौँ त। अब यसैलाई मैले खुम्बाङ लाएर बनाएको छु, हेरौँ। 2, हामी तुरुन्तै जाउँ कि भनेर भनेको छ। उरिनुन खुम्बाङ खाल्कायो हैन। खुम्बाङ भनेको त के हो? भविष्यको कुरा हो नि त हैन, तुरुन्तै लगत्तै क्या अब हैन। अब यस्तो अवस्था त जाउँ कि भनेर कसैलाई सोद्धाखेरि हैन, उसको राय लिँदाखेरि हामीले प्रयोग गर्न पाइन्छ नि त हैन। लगत्तै अब गइहालौँ कि भनेर भन्ने हो। यो खुम्बाङको पछाडि चाहिँ लौल कायो प्रयोग गर्न पाइन्छ है, यो मिल्छ, ठिक छ। तेस्रो इक्जाम्पल, यो खाना भर्खरै खानुहोस् हैन। कतिपय हामी नेपाली बोल्दाखेरि भर्खरै खानुहोस् भनेको अहिले खानुहोस् भन्ने अर्थ लाउँछौँ हैन, तर कोरियनमा मिल्दैन। कोरियन भाषामा हेरौँ, यी उम्सिगुल फाङ्गुम थुसेयो। फाङ्गुम पछाडि त जहिले आउने के हो? पास्ट टेन्स हो। थुसेयो भनेको त उहाँलाई म भन्दैछु क्या अब खानुहोस् भनेर, त्यो त होइन नि त पास्ट टेन्स हैन, त्यही भएर यो पनि हुँदैन। फाङ्गुमको पछाडि पास्ट टेन्स आउनुपर्छ। अनि अर्को सेयो उसेयो बसिदा उप्सिदा हैन, लकायो उल्कायो यी लाउन पाइँदैन है, यो पनि गल्ती छ। यसलाई हेरौँ त, अब तुरुन्तै लगाएर हेरौँ त 4 नम्बर, यो खाना तुरुन्तै खानुहोस्, यी उम्सिगुल खुम्बाङ थुसेयो, तुरुन्तै अब खानुहोस् क्या हैन। हो, यस्तो अवस्थामा पनि हामीले खुम्बाङ लगाउन पाइन्छ। पछाडि सेयो उसेयो आए पनि हामीले खुम्बाङ लगाउने हो, फाङ्गुम लगाउन पाइँदैन है। ल त्यसै गरी तलतिर जाउँ त, मैले केही क्वेसन ल्याएको छु, ती क्वेसन हेरौँ। सम क्वेसन्स भनेर मैले यहाँ दिएको छु। 1 नम्बरमा हेरौँ, उरिनुहुन ड्यास सुक्चेरुल हाप्सिदा भनेर भनेको छ, हो कि? सुक्चेरुल हाप्सिदा बसिदा उप्सिदा आयो कि आएन? आयो भने यहाँ हामीले के लगाउन पाइँदैन भनेर भनेको छ? फाङ्गुम लगाउन पाइँदैन भनेर भनेको छ। यसको एन्सर खुम्बाङ हुन्छ। तुरुन्तै गरौँ भनेर भनेको, सुक्चे भनेको होमवर्क, हामी तुरुन्तै होमवर्क गरौँ भनेर भनेको है। दोस्रो हेरौँ 2 नम्बर, नानुन थारिसिरे खास ड्यास उसुल खारा इबुल्केयो हैन, खारा इबुल्केयो लकेयो उल्केयो भनेको के हो? फ्युचर हो। फ्युचरलाई जनाउने केले हो? खुम्बाङले हो नि। फाङ्गुम त भर्खरै, यहाँ पछाडि आउने जहिले पास्ट टेन्स हुन्छ हैन, यहाँ पास्ट टेन्स छैन, के टेन्स छ? फ्युचर टेन्स छ है, त्यही भएर यसको पनि खुम्बाङ हुन्छ। 3 नम्बर, नानुन थारिसिरे खास ड्यास उसुल खारा इबसयो, इबसयो पास्ट टेन्समा आयो। पास्ट टेन्समा आयो भने कुन हुन्छ? फाङ्गुम हुन्छ कि खुम्बाङ हुन्छ? कृपया एन्सर कमेन्ट गर्नुहोला। र भिडियो कस्तो लाग्यो? भिडियो ठिकै लाग्यो, राम्रै लाग्यो भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। भोलिको भिडियो नुरागो भन्ने ग्रामरको हुनेछ, ध्यान दिएर बस्नुहोला। स्टे ट्युन, भोलि हाम्रो भेट हुनेछ अर्को भिडियोमा। Thank you so much.